सुरु भयो।
एउटा च्यालेन्ज।
अनि उनीहरू दुईजना चाहिँ च्यालेन्जिङ भिडियोमा छ। यो चाहिँ चक्लेट उनीहरूले जसले जित्छ एउटाले एकजनाले मात्रै चक्लेट पाउँछ। हाई गाइस, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ डे 3 च्यालेन्जिङ भिडियो भन्ने 10वटा भिडियो बनाउने भनेको थिएँ। आज चाहिँ डे 3 अनि भिडियो 3 नै हो यो पनि। अनि 3वटा भिडियो हुन्छ योसँग चाहिँ। मैले चाहिँ आज चाहिँ केही नयाँ अलिकति एक्स्ट्रा गरौँ न, कति भ्लग स्लग बनाउनु मात्रै झ्याउ लाग्ने भएर चाहिँ मैले चाहिँ एक्स्ट्रा नयाँ केही गरौँ भनेर च्यालेन्जिङ भिडियो गर्न खोजेको छु। च्यालेन्जिङ भिडियोमा चाहिँ आज यहाँ छ चक्लेट। अनि चक्लेटमा मैले केही च्यालेन्जिङ भिडियोहरू गर्न लागेको छु। यो सानो चक्लेट छ, यो ठुलो अलि ललिपप, अनि यो ठुलो ठुलो हुँदै राम्रो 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 चक्लेटहरू छ। 5वटा छ, 5वटामा 4वटा च्यालेन्ज हुन्छ। अनि एउटा चाहिँ आइक्यू जस्तो केही सोध्छु म, अनि त्यो जसले मिलाउँछ अनि त्यसले चाहिँ एउटा चक्लेट छ, एकजनाले मात्र पाउँछ, दुईजनाले पार्टिसिपेट गरेर च्यालेन्जिङ भिडियो छ। सो गाइज हेरौँ। अनि हाम्रो पार्टिसिपेट चाहिँ दुईजना छन्, अनि के के हुन्छ, let's go guys.
Hi guys, मेरो नाम चाहिँ विमला। आज चाहिँ चक्लेट च्यालेन्ज गर्ने भन्ने कुरो छ। अब कसले जित्छ हेरौँ है।
म चाहिँ निर्मल चन्द च्यालेन्जिङ भिडियो।
उनीहरू दुईजना चाहिँ च्यालेन्जिङ भिडियोमा छ। यो चाहिँ चक्लेट उनीहरूले जसले जित्छ एउटाले एकजनाले मात्रै चक्लेट पाउँछ। अनि त्यो हो गाइस। अनि ऊ र ऊ छ, बहिनी र भाइ छन् यहाँ, ऊ बिमला है बहिनी, अनि भाइ निर्मल छ। अनि उनीहरूले चाहिँ यो 5वटा चक्लेटमा 4वटा च्यालेन्ज हुन्छ। 4वटा च्यालेन्ज कम्प्लिट गर्यो भने एउटा एउटा चक्लेट लिन्छ। अनि चक्लेट जुन जुन हुन्छ जसले लिन्छ लिन्छ। अनि लास्टमा चाहिँ म एउटा केही ऊहरूको आइक्यू जाइक्यू जस्तो क्वेसनहरू केही सोध्छु। अनि यहाँ चाहिँ भाइ र बहिनी चाहिँ पछाडि रेडी छ होइन। अनि कस्तो भने च्यालेन्जिङ भिडियोमा चाहिँ अब यो चाहिँ हाम्रो यो सानो चक्लेटको लागि होइन पहिलो च्यालेन्जिङ म दिँदैछु। अनि त्यो बच्चा बेलामा के अरे तिमीहरूले पुतली बनाएको छ छैन अरे त्यो स्कुलमा उडाउने पुतली, त्यो जसले बनाउँछ राम्रो बनाउँछ त्यसले चाहिँ यो चक्लेट पाउँछ होइन।
बनाना
पहिला चाहिँ एउटा एउटा म पेपर दिन्छु, एउटा एउटा पेपरको, अनि त्यो पुतली बनाएर यहाँ रेडी बनाएर राख्नु पऱ्यो। ल रेडी, यही टेबलमा राखेर गरे पनि हुन्छ। बिर्सेछ क्या अरे। यो चाहिँ बचपनको हो गाइस होइन। बचपनमा स्कुलमा जाँदा यति धेरै पुतलीहरू बनाउँथ्यो होइन। माथि डाँडामा गएर हावा जहाँ जहाँ चल्छ त्यहाँ गएर ए कापीहरू पुरै कपीहरू सब च्यातेर उडाउँथ्यो होइन। अनि दामी उठ्थ्यो क्या, पार डाँडासम्म जान्थ्यो है। उसको रेडी हुन लाग्यो, उसको पनि हुँदैछ। यो चक्लेटको लागि है गाइस, यो चक्लेटको लागि। ल बहिनीले चाहिँ रेडी बनाइसक्यो। यो पुतली भयो, यो दुईवटा पुतली भयो यो। ओके सो गाइस यो चाहिँ मेरो हो होइन, मैले यो बनाएको थिएँ। अनि यहाँ पनि यस्तै भयो। ल मेरो पनि भयो, तिनवटा भयो होइन। यो चाहिँ कम्प्लिट भयो। ल यो चाहिँ योमा चाहिँ पास होइन दुईजनै। यो चक्लेट चाहिँ दुइटैमा गयो होइन। अहिले चाहिँ यहाँ राखौँ, अर्को चक्लेट पनि निकाल्नुपर्छ, त्यहाँ छ होइन। अब आयौँ गाइज हामी चाहिँ सेकेन्ड च्यालेन्जमा। सेकेन्ड च्यालेन्ज चाहिँ छ यो ललिपपको लागि। ललिपपको लागि अब हामीसँग चाहिँ मेन बनाउनु पर्ने चाहिँ के छ भने होइन, भाइ र बहिनीलाई म एउटा एउटा फेरि पेपर निकाल्न दिन्छु होइन। अब चाहिँ गाइज च्यालेन्ज नम्बर 2 मा चाहिँ के छ भने बच्चामा बेलामा डुङ्गा बनाएर त्यो पोखरीहरूतिर उ गर्थ्यो नि त पानीमाथि, यो चाहिँ डुङ्गा बनाउनु पर्यो। अब डुङ्गा बनाउन को कोलाई आउँदैन, पछाडि दिन्छु। डुङ्गा चाहिँ यो गाइज म चाहिँ यसको स्याम्पल दिन्छु, स्याम्पल पनि यहीँ राखिदिन्छु होइन। यो ललिपपको लागि ललिपपसँगै स्याम्पल राखिदिन्छु।
आउँछ, मलाई आउँछ।
तँलाई आउँदैन, बच्चालाई डुङ्गा बनाइन
यतै
म त बिर्सेको त।
बिहान। तर एउटा कुरा गाइज, बिहान मैले डुङ्गा अरू सबै बनाएँ, अनि लास्टमा के भयो भने डुङ्गा त बिर्सेछ, पुतली बनायो डुङ्गा कसरी बनायो कसरी बनायो भने पछि सोच्दा सोच्दा अरू बनाउँदाखेरि ट्याक्क पछि आएको थियो। यो चाहिँ उसले हेर्दैछ, तर यो चाहिँ उसले कम्प्लिट गर्यो भने पहिला नै उसको सिङ्गो उसँग जान्छ है ललिपप चाहिँ।
गोजीवाला बनाएको कि गोजीवाला।
ओके गाइज यहाँ चाहिँ बहिनी पास भयो होइन, उसले चाहिँ बिर्स्यो अरे।
ल कम्प्लिट।
यो चाहिँ कम्प्लिट भयो। थर्डमा छ यो कमलको फुल च्यालेन्ज होइन। बच्चा बेलामा बनाएर रुमतिर यसो भित्रतिर टालेर राख्थ्यो गुलाबको त्यो पत्रिकाहरू किनेर है। अनि सो गाइज अब चाहिँ गुलाबको फुलको पालो छ। अब त भाइ मैले रेडी छु नि, गुलाबको फुल पनि कसलाई आउँछ होइन, दुईजना मात्रै जसलाई आउँछ त्यसलाई। यो चाहिँ यसको लागि
मलाई के आउँछ?
यसमा पनि बहिनीले लान्छ होइन, भाइलाई चाहिँ आउँदैन अरे। तर कमल फुल बनाउन अलि अप्ठ्यारो त अप्ठ्यारो छ।
उसको डुङ्गा, उसको डुङ्गा
उसको डुङ्गा ठ्याक्कै अब एक स्टेप बनाएपछि ठ्याक्कै डुङ्गा हुन्छ, तर यो यता यता पल्टाएपछि। अब यसपछि चाहिँ कोकोनटवाला छ। यसपछिको त झन् च्यालेन्ज कडा आउने वाला छ गाइस। यसपछिको च्यालेन्ज चाहिँ कडा आउँछ। यसपछिको च्यालेन्ज त दुइटैले हार्यो भने यो चक्लेट मिठो चक्लेट चाहिँ मैले खान्छु रे, यो चक्लेट चाहिँ मैले खान्छु।
त्यो हुन्न, त्यो होइन।
लास्टमा चाहिँ एउटा ऊ छ, मैले केही सोचिरहेको छु, त्यसको लागि चाहिँ यो छ। यो पनि दामी छ।
अलिअलि बिर्से जस्तो छ।
नै गाइस उसको चाहिँ कम्प्लिटै हुन लाग्यो।
उसको चाहिँ जस पुरै
अझै बाँकी छ
ल डन्डी हाल्न बाँकी हो, डन्डी नहाले नि हुन्छ। र कस्तो हुँदो रहेछ भने गाइज नि, मैले चाहिँ कस्तो लाग्यो भने अघि बिहान चाहिँ मैले चाहिँ त्यो डुङ्गै बिर्सेछु क्या, डुङ्गा झन् सबैभन्दा इजी त्यही नै बिर्सेछ। मान्छेले प्र्याक्टिस नगरिरह्यो भने अब एकतर्फी अब त्यो हुन्छ नि त, एकातिर त्यो ध्यानै नदियो भने चाहिँ त्यो चिज भएको चिजहरू पनि बिर्सिँदै जाँदो रहेछ क्या, माइन्ड कस्तो बोझ हुँदो रहेछ। अनि त्यही भएर गाइज मैले आज चाहिँ च्यालेन्ज भिडियो गरिदिउँ न बच्चा बेलाको। यिनीहरूले त बनायो होला होइन, मैले त बनायो, कति याद रहेछ भने बिहान उठेर यसो सोचेको अनि च्यालेन्ज भिडियो बनाइदिउँ भनेर, ल बनाइदिउँ भनेर मेरो दिमागमा आएको थियो, अनि त्यही बनाइदिउँ।
कम्प्लिट।
ओके गाइज, उसको कम्प्लिट भयो होइन, उसको कम्प्लिट भयो। अब गाइज हाम्रो चाहिँ एउटा यो यहाँको चक्लेट गइसक्यो, एउटा यो डुङ्गा यहाँको पनि चक्लेट गइसक्यो, यो कमल फुल यहाँको पनि गइसक्यो। अब यो दुईवटा बाँकी छ, यो दुईवटामा यो चाहिँ अब जस्ट सेकेन्ड लास्ट भयो। अनि यो चाहिँ मिठो खालको चक्लेट हो, यसको लागि चाहिँ च्यालेन्ज अलिक कडा दिनुपर्छ। अनि यसको लागि चाहिँ च्यालेन्ज के छ भने यहाँ दुईवटा शब्द छ होइन, इङ्ग्लिस शब्द, यो दुईवटा छ, अनि यो दुईवटा चुज गर्ने जसले गरे नि, एउटा चाहिँ यान छ होइन, एउटा चाहिँ डब्लु भन्यो नि एम भन्यो नि एम भनौँ, एमएन छ होइन। अनि दुईवटा मध्ये एउटा चुज गर्ने, अनि दुईवटा मध्ये एउटा चुज गरिसकेपछि एउटा बनाउने गाइज यो चाहिँ उनीहरूले कम्प्लिट गर्नुपर्ने छ। एउटा शब्द एमएन एमएन यिनीहरूले एउटा एउटा छानेर चुज गर्ने, आफूले को बनाउँछ त्यो भनेर, अनि एउटा एम बनाउने एउटा एन बनाउने गाइज। ल कम्प्लिट। यो मैले डेमो पनि देखाइदिएको छु, सेम यस्तै चाहियो, एम आउनु चाहिँ यस्तै यस्तै भयो, एउटा एन चाहियो एउटा एम चाहियो, दुईवटा मध्ये एकजनाले छान्ने, अनि एउटाले एम बनाउने एम बनायो नि, एउटाले एन बनायो नि बनाउने। ल के के बनाउने?
केही आउँदैन, के बनाउनु।
म यहाँ बनाउँछु।
ट्राई गर्ने गाइज, ल ट्राई
यहाँ
ट्राई गरे पनि चक्लेट पाइन्छ है गाइज यहाँ, टेन्सन छैन।
कसरी बनाउने यहाँ चाहिँ?
यो चाहिँ मिठो चक्लेटको लागि हो। यहाँ बिहान यतिकै ट्राई गरिरहेको थियो तर दिमागमा आएको थियो एउटा एउटा यो चाहिँ एमएन, ल एमएन एमएन एमएन।
कसरी बनाउने यो चाहिँ? ठ्याक्कै आएन कि, ट्याक्कै आएन कि, कसरी बनायो भने त्यही नै
अब मात्र यो चक्लेट बाँकी छ, यो चक्लेट बाँकी छ, यो पुतली भइसक्यो, डुङ्गा भइसक्यो, कमल फुल भइसक्यो। अब दुईवटा इङ्ग्लिस वर्ड छ, त्यो इङ्ग्लिस वर्डलाई पेपरमा बदलेर यस्तो बनाउनु पऱ्यो गाइस। अनि त्यसपछि लास्ट बाँकी छ, यो चाहिँ म माइन्ड चेक गर्छु अरे क्या, यो चाहिँ म माइन्ड चेक गर्छु होइन, म के शब्द भन्छु अनि तिनीहरूले जुन रियाक्सन दिन्छ त्यही रियाक्सन अनुसार यो जान्छ। उसको त आउन आउन उसले त्यो त अघि त सेम उसको त आउन आएको थियो, उसको त छैन, तानो छैन, ऊ यसरी आउँदैन, यसरी आउँदैन, उसको त अघि आउन आउन आएको थियो तर उसको त पनि सक्यो जस्तो।
आउँछ है, बोल्नु न।
गाइज यिनीहरूले थाहा पाए जस्तो छ है गाइज, उनीहरूले थाहा पाए जस्तो छ है अहिले। यान रे यस्तो खालको यान बनाएको अरे होइन, अनि यो चाहिँ यान रे क्या उसको,
यो कसरी
उसले चाहिँ हेर्दै। सो गाइज यिनीहरूले गरेर बनाउला जस्तो छैन याम यान चाहिँ।
एकछिन क्या, एकछिन यो हुँदैछ।
त्यही एउटा एउटा गर्दा त कहिले मिलाउने, यो यस्तो यस्तो गरेर मिलाउने यस्तो,
यस्तरी त मिलाउने भनेको
त्यो त मिल्दै मिल्दैन नि, मिल्दै मिल्दैन। मिल्यो याम बनाउन गाह्रो भयो है, हेर्दै।
मिल्यो।
ल दुइटा मध्ये एउटा यो, ल यो चाहिँ केटाकेटीहरूले सकेन होइन। यसलाई चाहिँ कसरी गर्ने भने बनाउने स्टाइल त्यही हो, तर तान्दाखेरि चाहिँ कसरी तान्ने हो भने यो भएन, म अलि नजिकै लगाइदिन्छु होइन। यो चाहिँ यसरी नै सेमै भयो, तर तान्दाखेरि यस्तो मिलाएर यहाँ तल यस्तो तल थिचेर यस्तो यस्तो बाहिर तान्दै आएपछि बल्ल बाहिर आउँछ। ओके सो गाइज हामी चाहिँ अब फाइनलमा जान्छौँ होइन। फाइनल भनेपछि अब यहाँ चाहिँ यो चक्लेट चाहिँ हल्लेन होइन, उनीहरू चाहिँ बनाएन, यो मेरो मात्रै डेमो मात्रै हो, यहाँको सबै उडिसक्यो होइन, खाली नै छ। अनि यो बाँकी छ, अब यसको लागि चाहिँ फाइनल हान्नुपर्छ गाइज होइन। यहाँको सब खाली भइसक्यो, यहाँ आएर अड्डिराख, यो चाहिँ जाँदैन अब। अनि अब यहाँ सुन, दुवैजना अलिक नजिक नजिक अब यहाँ दुई पटक भन्छु, दुई पटक रियाक्सन दियो है, त्यो तिमीहरू जे सुन्छौ त्यो रियाक्सन है। म चाहिँ भन्छु उनीहरू रेडी छ रियाक्सन दिनलाई, रेडी गाइज होइन, रेडी हो? एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने, एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने, एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने, त ल एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने। तर यसले चिटिङ गरे त्यो अस्ति सुने, यो चाहिँ भएन, यसले चाहिँ चिटिङ गरे अस्ति सुने। एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने,
त्यो हुँदै हुँदैन त।
एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने, एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने भने चाहिँ माइन्ड कस्तो हुन्छ भने हाम्रो मेन्टल चाहिँ एउटा आँखा बन्द गर्ने एउटा आँखा हेर्ने भने जस्तो हुन्छ होइन, एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने भने जस्तो हुन्छ। तर कस्तो हुन्छ भने गाइस, एउटा आँखा खोल्ने भनेको एउटा आँखा खुल्ला नै हुन्छ, एउटा आँखा हेर्ने भनेको एउटा आँखाले हेरेर हुन्छ, दुइटै खुल्ला हुन्छ होइन। एउटा आँखा खोल्ने एउटा आँखा हेर्ने हो, एउटा आँखा बन्द गर्ने एउटा आँखा हेर्ने जस्तो हुन्छ। तर यो मेन्टल चाहिँ त्यो अलिकति यो चाहिँ एकदम खतरा खालको क्वेसन हो। अनि यो बहिनी चाहिँ अस्ति मैले भनेको थिएँ, उसले त्यही चोर्या, तर यो पनि क्यान्सल है, यो चाहिँ डिसमिस, यो पनि डिसमिस, दुइटा डिसमिस। सो गाइज आजको हाम्रो च्यालेन्जिङ भिडियो यही हो गाइज होइन, हल्का रमाइलो गरौँ भनेर।
होइन
अनि सो केही भन्ने हो त?
के भन्नु, रमाइलो भयो तर यहाँ चाहिँ बनाउन सकेन, त्यही भएर अलि दुःख इमोसन भइसकेँ म।
अच्छा अब त
त्यही हो, सक्यो सबै।
मलाई त्यही हो guys, thank you so much होइन जो जसले हेर्नुभयो। अनि यो चाहिँ फर्स्ट भिडियो ट्राई मात्रै गरौँ भनेर के कस्तो हुन्छ भनेर। अनि सेकेन्ड भिडियोमा अब यो चाहिँ सेकेन्ड भिडियोमा अब यो चाहिँ च्यालेन्जिङ भिडियो सेकेन्ड भिडियो बनाउँला। यो चाहिँ थर्ड भिडियो खासमा 10वटा च्यालेन्जिङ भिडियोमध्ये दुईवटा बनायो, हिजो एउटा हाल्यो, अस्ति एउटा हाल्यो, अब यो चाहिँ थर्ड भिडियो। सो गाइज यो भिडियो कस्तो लाग्छ like comment share and subscribe गर्नु नभुल्नु होला, सबैजनाले धेरै माया गर्नु होला। अब त्यही भन्दै good to see you guys next video. अब अर्को भिडियोमा भेटौँला। Bye bye, take care.